दर्शकवृन्द नमस्ते, म समन अधिकारी आइसकेको छु कार्यक्रम सुरक्षित म लिएर। हरेक दिन तपाईहरुले यसै समयमा हामीलाई साथ दिँदै आइराख्नु भएको छ एक्सन स्पोर्ट्स टेलिभिजन र रमाइलो टेलिभिजनमा प्रत्यक्ष रूपमा। आज हामी विशेष कार्यक्रम लिएर आएका छौँ, किनकि आज 2564औं बुद्ध जयन्ती हो। भगवान बुद्धको जन्मथलो पनि नेपाल हो र हाम्रा महान भगवान गौतम बुद्धको जन्मदिन आज हामी नेपालीहरूको लागि गर्वको विषय पनि हो। र आज हामी विशेष रूपमा उल्लासका साथ बेलुका 7 बजे दीप प्रज्वलन गरेर घर घरमा दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाउँदैछौँ। यो सरकारको आह्वान पनि हो र लकडाउनको परिस्थितिमा अहिले हामी बाहिर निस्किने अवस्था छैन। तसर्थ हामी आज घर घरमै बुद्धलाई चाहिँ सम्झिनेछौँ र शान्तिका प्रतीक गौतम बुद्धको लागि दीप प्रज्वलन गरेर आज दीपावली मनाउँदै गौतम बुद्धको जन्मदिन जयन्ती पनि मनाउँदैछौँ। दर्शकवृन्द, आजको हाम्रो टपिक्स रहेको छ खुसी र शान्ति। खुसी प्राप्त गर्न र शान्ति प्राप्त गर्न के के गर्नुपर्छ भने आज हामी विशिष्ट विशिष्ट व्यक्तित्वहरूको धारणा पनि लिनेछौँ। त्यसै गरी खुसी प्राप्त गर्न कस्तो खाना पनि खानुपर्छ, कस्ता सङ्गीत सुन्नुपर्छ र शान्तिको लागि कस्ता पुस्तकहरू पढ्नुपर्छ र कस्ता योग अभ्यासहरू गर्नुपर्छ भनेर आज हामी विशेष विशेष व्यक्तित्वहरूसँग जोडिनेछौँ। त्यसको अलावा आज हामी तपाईँहरूसँग पनि जोडिनेछौँ। 5172 150 तपाईँको लागि टेलिफोन लाइन खुलिरहेको हुन्छ र समय मिलेसम्म तपाईँहरूसँग पनि कुरा गर्ने, भिडियोमा पनि कुरा गर्ने हाम्रो आजको प्लान रहेको छ। दर्शकवृन्द, एउटा भनाइ छ, बुद्धम शरणम गच्छामि। मन मनमा शान्ति ल्याउँ, मन मनमा खुसी ल्याउँ। खुसी र शान्ति खोज्ने नि संसारको सबैभन्दा ठुलो युद्ध हो जस्तो मलाई लाग्छ। सम्पत्ति अन्य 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 भन्ने चिजहरूभन्दा सबैभन्दा मान्छेको जीवन सुखी भनेको त्यो हो जतिखेर मान्छेको मनमा शान्ति हुन्छ र मान्छे खुसी रहन्छ। त्यसैको लागि आज हामी यो कार्यक्रम केन्द्रित रहेका छौँ र केन्द्रित पनि गरेका छौँ। दर्शकवृन्दहरू, आज शान्ति एउटा भनाइ छ, शान्ति भित्रबाट आफै आउँछ, खोजेर पाइँदैन। तर शान्ति हामीले बनाउन सक्नुपर्छ, मनभित्र शान्ति हुन्छ। तसर्थ खुसी पनि मनभित्रै हुन्छ र खुसी र शान्तिलाई हामीहरूले कसरी चाहिँ संयोजन गर्ने भनेर आज हामी केही टिप्सहरू पनि सिक्नेछौँ र तपाईँ पनि खुसी पाउनको लागि के के गर्नुहुन्छ, शान्ति पाउनको लागि के के गर्नुहुन्छ, त्यो कुरा पनि आज तपाईँहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। दर्शकवृन्द, विश्वको म एकचोटि डाटा प्रस्तुत गर्छु। कोरोना सङ्क्रमणबाट विश्वभरि 38,20,737 जना मान्छे सङ्क्रमित भइसकेको अवस्था छ भने 2,65,094 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ। हिजो 2,58,356 जना थियो भने आज 2,65,000 7,07,000 बढी आज चाहिँ मृत्यु भइसकेको छ। 13,03,146 जना चाहिँ अहिले कोरोनाबाट उपचार गरी घर फर्किनु भएको छ। छिमेकी मुलुक भारतको हेर्दाखेरि 1,07,000, 1,785 जना, माफ गर्नुहोला, 1,785 जनाको मृत्यु भइसकेको छ। यो हिजोभन्दा आज अलिकति बढी हो। हिजो 1,697, 1,697 जनाको मृत्यु भएको थियो भने आज चाहिँ 88 जना बढी मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा बढ्दो छ, सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। त्यसै गरी हाम्रो देशमा हिजो एकैचोटि एउटै परिवारमा 17 जनामा कोरोना पुष्टि, पर्सा जिल्लामा कोरोना पुष्टि भइसके पछाडि 99 जना हाम्रो देशमा भइसकेका छन्। 3 जना फेरि उपचारपछि घर फर्केपछि फेरि पनि पोजिटिभ देखिएर उपचारको लागि हस्पिटल लगिएको छ। र हिजो देखिएको 17 जनामा 2 महिनाको शिशु पनि रहेको र 64 वर्ष 65 वर्षसम्मको वृद्ध पनि रहेकोले अलिक अवस्था जटिल बन्दै गएको छ। र सरकारले हिजोदेखि ज्येष्ठ 5 गतेसम्मको लागि लकडाउन पनि थप गरिसकेको छ। र अब जेठ 18 गतेसम्म एयरपोर्ट पनि खुल्ने छैन र सीमा सबै बन्द रहनेछ। र सरकारको यो पहललाई हामीले स्वागत गर्नै पर्छ, किनकि परिस्थिति अलिक विषम छ। दर्शकवृन्द, आज हामी अलिकति खुसी र शान्ति खोज्ने प्रयासमा आज हामी जुटिरहेका छौँ, किनकि आज बुद्ध जयन्ती हो। भगवान गौतम बुद्धको जन्म आजभन्दा 2564 वर्ष पहिले कपिलवस्तुको तिलौराकोटमा भएको थियो। सिद्धार्थ गौतमबाट परिचित नाम जब उनले चाहिँ ज्ञान प्राप्त गरी उनी बुद्धत्व प्राप्त गरेपछि उनी भगवान गौतम बुद्ध बन्न पुगे र गौतम बुद्धको सिद्धान्त आज विश्वभरि फेमस छ, प्रसिद्ध छ। किनकि आज विश्वभरि क्रान्ति र अशान्ति मचिरहेको बेलामा भगवान बुद्धले प्रतिपादन गरेको शान्तिको सन्देशहरू आज विश्वभरि फैलिरहेको छ। तसर्थ आज राष्ट्र प्रमुखले पनि बुद्धको उपदेश पालना गरी राष्ट्रिय एकता हुने भनेर विद्यादेवी भण्डारी राष्ट्रपति महामहिम राष्ट्रपतिले जाने गरिसक्नु भएको छ। यसै बिचमा म अब तपाईँहरूलाई अलिकति हाम्रा विशिष्ट व्यक्तिहरू जोड्ने प्रयास गर्नेछु र पछिल्लो समय नेपाल आइडलमा निकै चर्चा कमाउनु भयो र पछिल्लो समय अझ भन्नुपर्दा कमेडी च्याम्पियनबाट निकै नाम कमाउनु भयो र बहुत चर्चित मोडल, बहुत राम्री नायिका, भिजे, उहाँको धेरै परिचय छ र उहाँ राम्रो बुक रिडर पनि हुनुहुन्छ, राम्रो राम्रो कविता सिर्जना पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ, तपाईँले गेस गरिसक्नुभयो, रिमा विश्वकर्मा। उहाँलाई हामी प्रत्यक्ष सम्पर्क ल्याउने कोसिस गरिरहेछौँ। रिमाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। तपाईँको आवाज मैले प्रष्ट सुनिरहेको छैन है।
मैले तपाईँको आवाज चाहिँ राम्रोसँग सुनिरहेको छु रिमाजी। अनि लकडाउन कसरी बिताइराख्नु भएको छ? लकडाउन कसरी बिताइराख्नु भएको छ?
लकडाउन सबैको जस्तो नै हो, अन्यलमा बितिरहेछ भन्नुपर्छ होला है। अब फर्स्ट थिङ त अब कहिले यो लकडाउन कहिले टुङ्गिन्छ, अब त्यही नै हो। अनि त्यो बाहेक चाहिँ पहिलो फेज भनेको चाहिँ आहा छुट्टी भयो जस्तो भयो होइन। दोस्रो फेज भनेको चाहिँ ला कति छुट्टी भएको, अब कहिले सिद्धिन्छ जस्तो भयो। अब थर्ड फेजमा चाहिँ अब यो अन्यल कहिले टुङ्गिने टुङ्गो छैन, त्यही भएर अलिकति प्रोडक्टिभ हुनुपर्छ भन्नेतिर ध्यान दिइरहेको छु भनौँ न।
अनि तपाईँको पछाडिपट्टि हेर्दाखेरि धेरै बुकहरू, किताबहरू देखिन्छ। तपाईँ अध्ययनमा निकै रुचि राख्नुहुन्छ। यो बिचमा कस्तो कस्तो किताब पढ्नुभयो तपाईँले?
मैले यो छुट्टीमा चाहिँ चाणक्यको नीतिशास्त्र पढेँ होइन, चाणक्य भन्ने किताब एउटा पढेँ। त्यो बाहेक अहिले म हारुकी मुराकामीको सर्ट स्टोरिज पढिरहेको छु।
रिमाजी, आज हाम्रो सब्जेक्ट रहेको छ खुसी र शान्ति पाउनको लागि के गर्नुपर्छ भन्ने कुरा छ। कस्तो किताब पढ्दा चाहिँ खुसी मिल्न सक्छ?
कस्तो किताब भन्दा पनि अब यस्तो हो, पर्सनल चोइसेसहरू फरक फरक हुन्छ। जुन किताबले मलाई खुसी दिन्छ त्यो अरूलाई नदिन सक्छ त्यो पुस्तकले होइन। तर सामान्यतया मैले पढ्ने खालको किताब भनेको आफ्नो रुचि अनुसार नै छान्छु। त्योभन्दा पनि मैले चाहिँ अरूले पढिसकेको र पढिसकेपछि यो पुस्तक राम्रो छ, तिमीलाई मन पर्न सक्छ, पढिहेर भनेर रिकमेन्डेसनबाट चाहिँ म बढी किताबहरू चुज गर्छु खासमा।
रिमाजी, समस्त दर्शकहरूलाई भनिदिनुहोस् न, खुसी र शान्ति मनमा प्राप्त गर्नको लागि के गर्न सकिन्छ, कसरी खुसी प्राप्त गर्न सकिन्छ? तपाईँ एउटा आइडल पर्सन भएको नाताले भनिदिनुहोस् न समस्त दर्शकहरूलाई।
मेरो पर्सनल अब फरक यो टपिक, यो विषयहरू भनेको चाहिँ नि एकदमै डिफिकल्ट डिफाइन गर्नलाई, यसलाई परिभाषित गर्नलाई एकदमै डिफिकल्ट विषयहरू हो। किनभने सबै मान्छेको आफआफ्नो धारणा र आफआफ्नो डिफिनेसन हुनसक्छ यो विषयहरूलाई लिएर। मैले पर्सनली भन्नुपर्दाखेरि मलाई चाहिँ खुसी शान्ति भनेको कुरा चाहिँ हामी खुसी पाउनको लागि, शान्ति पाउनको लागि के के गर्छौँ नि होइन, सफलताको पछाडि दौडिन्छौँ, अब अचिभमेन्ट, प्रोफेसनल अचिभमेन्टको पछाडि दौडिन्छौँ। तर खासमा चाहिँ बाहिरको युद्धहरू, बाहिरको समस्याहरू जति नै समाधान गरे पनि तपाईँको मनमा शान्ति छैन भने त्यो बाह्य स्वतन्त्रता र शान्तिले केही कुनै पनि अर्थ लाग्दैन। सो I think बाहिरको युद्धहरूलाई जित्नुभन्दा अगाडि हामीले आफैमाथि विजय प्राप्त गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ भगवान् गौतम बुद्धलाई कसरी लिनुहुन्छ? आज 2564 जन्मदिन पनि हो, बुद्धको उपदेशलाई तपाईँले कसरी लिनुभएको छ?
अब सबैले भन्ने त त्यही नै हो होइन, जसरी सगरमाथाले हामी नेपालीको शिर उच्च बनाएको छ त्यसरी नै गौतम बुद्ध पनि हामी नेपालीहरूले प्राउड गर्ने अर्को एउटा कारण हो होइन। तर जस्ट because Sagarmatha हाम्रो देशमा छ भन्दैमा हामी सबैको शिर उच्च हुँदैन, र जस्ट because Gautam बुद्धको जन्म नेपालमा भएको थियो भन्दैमा हामी सबै शान्तिका प्रतीक या ज्ञानी छौँ भन्ने पनि होइन। त्यसको लागि चाहिँ हामीले पुष्टि गर्नुपर्छ होइन, हामीले त्यसको लागि वर्क गर्नुपर्छ, एफर्ट लाउनुपर्छ जस्तो लाग्छ मलाई। विश्वभरि उहाँले शान्तिको प्रतीकको रूपमा आफूलाई स्थापित त गर्नुभयो, तर हाम्रै देशमा जन्मिनु भएका गौतम बुद्धको अस्तित्व र पहिचानका लागि हामी नेपालीले चाहिँ के गरिरहेका छौँ त्यो चाहिँ हामी आफैलाई एक्चुली प्रश्न गर्नु जरुरी छ जस्तो लाग्छ। तर फेरि यो एउटा यस्तो विषय हो जसमा चाहिँ व्यक्तिगत रूपमा इन्डिभिजुअल लेभलमा हामीले सोचेर या केही गर्छु भनेर हुने विषय चाहिँ होइन। यसको लागि चाहिँ अथोरिटिजकै एङ्गलबाट केही एफोर्ट हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
रिमाजी, तपाईँ साहित्यमा पनि बहुत रुचि राख्नुहुन्छ, राम्रा राम्रा कविता सिर्जना गर्नुहुन्छ। आज यस महान दिनमा तपाईँको सिर्जना पनि हामी सुन्न पाए आभारी हुने थियौँ।
तपाईँले हिजोदेखि मलाई त्यही भनेर अलिकति प्रेसर पनि दिनुभयो, तपाईँको कविता एउटा चाहिँ सुन्नुपर्छ भनेर। म खास त्यस्तो प्रोफेसनल राइटर होइन, म आफ्नो सोखको लागि लेख्छु हो, मलाई लिटरेचरमा रुचि चाहिँ छ, तर मलाई जब कुनै विषयमा बाँधिएर लेख्नुपर्छ अलिकति गाह्रो एकदम हुन्छ नि, अप्ठ्यारो महसुस हुन्छ। तर मैले प्रयास चाहिँ गरेको छु है, यहाँको अनुरोधलाई मध्यनजर राख्दै मैले विशेष यो शान्तिकै आजको विशेष दिनकै लागि भनेर केही लेख्ने प्रयास चाहिँ गरेको छु। म यहाँलाई एकैछिन है त, म हेरिहाल्छु है। गाह्रो भयो मलाई एकदमै यो लेख्न चाहिँ। अलराइट है त, सुरु गरौँ।
सुरु गर्नुहोस्।
ल, मेरो कविताको शीर्षक चाहिँ हराएको शान्ति हो र मैले आज बिहान भर्खरै मात्र लेखेको कविता हो यो। फर्स्ट टाइम तपाईँ मार्फत नै म वाचन गर्दैछु पहिलोचोटि। हराएको शान्ति।
लाखौं कोसिस गर्दा पनि फुर्दैनन् शान्तिका शब्द, लाखौं कोसिस गर्दा पनि फुर्दैनन् शान्तिका शब्द, किनकि मैले टेकेको धरती र देखेको युगले समानताको नाममा, शक्तिको नाममा, सत्ताको नाममा हरेकलाई लड्न बाध्य बनाएको छ। शस्त्रशास्त्र सिक्नेहरूले युद्ध सिकाए, विजय उत्सवको नाममा लास बोकाए, त्यो लास जो निर्जीव छ तर गुन्जाइरहेको छ युगौं युगको चित्कार। खै कुन्नी कसले देख्यो मुहारहरूमा मुस्कान भन्दा बढी मतभेद, खै कुन्नी कसले लेख्यो धरतीको प्यास केवल रगतले मेट, धरतीको प्यास केवल रगतले मेट। मेरो त भगवानले नै युद्ध लङ्कार छ, मेरो त भगवानले नै युद्ध लङ्कार छ, तर यसमा भगवानको केही दोष देख्दिनँ म, तर यसमा भगवानको केही दोष देख्दिनँ म। यो युगमा पराधीनताले स्वतन्त्रतालाई कसेको छ, यहाँ त मानव आफैलाई भगवान ठानेर बसेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अन्तमा समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ रिमाजी?
दर्शकहरूलाई मैले अघि पनि भनिहालेँ नि, जस्ट because Gautam बुद्धको जन्म हाम्रो देशमा भएको थियो, उहाँ शान्तिको प्रतीक हुनुहुन्छ भन्दैमा हामी पनि ज्ञानी छौँ भन्ने हुँदैन। त्यसकारण उहाँलाई शान्तिको प्रतीकको रूपमा उहाँको अस्तित्व जोगाइराख्नका लागि हामी सबै शान्तिको दूत बनेर हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, शान्तिको दूत बनेर त्यो सन्देश प्रवाह गर्नु जरुरी छ जस्तो लाग्छ। सो आफ्नो आफ्नो क्षेत्रबाट आफू जहाँ हुनुहुन्छ, जुन समुदायमा हुनुहुन्छ, त्यहाँ नै शान्तिको दूतको रूपमा शान्ति स्थापना गर्न र गौतम बुद्धको अस्तित्वलाई शान्तिका प्रतीकको रूपमा कायम गर्न लागि परौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ अमूल्य समयको लागि।
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बहुचर्चित विजे, कार्यक्रम प्रस्तोता, नायिका, मोडल, उहाँको धेरै परिचय छ रिमा विश्वकर्मा। तपाईँहरूले उहाँलाई धेरै फलो गरिराख्नु भएको छ र नेपाल आइडलको प्रतिष्ठित कार्यक्रम सञ्चालिका रूपमा उहाँको नाम तपाईँले अथवा उहाँलाई धेरै चिनिसक्नु भएको छ। पछिल्लो समय कमेडी च्याम्पियनबाट निकै चर्चा पाउनुभयो र राम्रो मोडल नायिका रिमा विश्वकर्मा, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले भने जस्तो हाम्रो देशमा बुद्ध त जन्मिनु भएको, हामी बुद्ध जन्मिएको देशका नागरिक त हौँ, तर हामीले शान्तिका प्रतीकका रूपमा हामीले आफूलाई पुष्टि गर्न जरुरी छ कि हाम्रो देशमा शान्ति मात्रै छ त, अशान्ति छैन त? त्यसर्थ हामीले बुद्ध जन्मेको देशका हामी नागरिक सधैँ शान्ति बन्नुपर्छ भन्ने विश्वको सोच पनि हुनसक्छ र शान्तिको लागि हामीले पुष्टि गर्न जरुरी छ। उहाँले साह्रै राम्रो सन्दर्भ सुनाएर जानुभयो। त्यसै गरी उहाँ साहित्यमा रुचि राख्ने भएकोले हराएको शान्ति शीर्षकमा एउटा मिठो कविता वाचन गरेर जानुभयो। दर्शक मित्र, तपाईँहरूलाई आज हामी घरमा हेरिराख्नु भएको छ, सम्भवतः धेरैतिर पानी परिरहेको छ, काठमाडौँ पनि अहिले भीषण वर्षा भइरहेको छ। यस वर्षाको बावजुद पनि हामी तपाईँहरूसँग जोडिरहेका छौँ र लाग्छ तपाईँहरूले रमाइलो टेलिभिजन, एक्सन स्पोर्ट्स टेलिभिजनको साथमा केही मात्रामा सुख, खुसी र मनमा शान्ति प्राप्त गर्दै हुनुहुन्छ होला भन्ने हामीले पुरा विश्वास लिएका छौँ। भगवान् बुद्धलाई साँची राखेर आज हामी यही कुरा भन्दैछौँ, मनमा खुसी र शान्ति कसरी प्रतिपादन गर्न सकिन्छ, कसरी उत्पादन गर्न सकिन्छ, यसको खोजीमा आज हामी यस्तै यस्तै अलिक फरक फरक जनराका फरक फरक सेक्टरका व्यक्तित्वहरूलाई जोड्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रम तपाईँलाई मेरो विचारमा साह्रै सुखद रहन्छ जस्तो मलाई लागिरहेछ र यसै बिचमा म बहुत चर्चित व्यक्तित्वलाई म तपाईँहरूसँग ल्याउन चाहन्छु। उहाँ हुनुहुन्छ, उहाँलाई अहिले हामीले टाढाबाट जोड्दैछौँ, अमेरिकामा हुनुहुन्छ उहाँ, अमेरिकाबाट हामी जोड्दैछौँ। उहाँ चाहिँ, उहाँको परिचय भन्नुपर्दा उहाँ लाइफ कोच हुनुहुन्छ, योगा ट्रेनर हुनुहुन्छ, मोटिभेसनल ट्रेनर हुनुहुन्छ र बागमती सफाइ अभियानका अभियन्ता पनि हुनुहुन्छ र राम्रो किताब लेख्नुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर राजु अधिकारी। राजु सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, अभिवादन।
डाक्टर साहब, अनि तपाईँ टाढा हुनुहुन्छ, कसरी बिताइराख्नु भएको छ नि त्यहाँ लकडाउनको अवस्था के छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले स्वदेशभन्दा धेरै टाढाको भूमिमा रहनु परेको अवस्था छ।
अडियो बढाइदिनु, अडियो।
यहाँ अलिकति त्रास बढी नै छ, किनभने अलिक अधिक सङ्ख्यामा महामारी फैलिरहेको हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ। अलिकति योग, प्राणायाम, ध्यान, जीवनशैली, आध्यात्मिक पद्धतिहरूलाई अलिकति विशेष किसिमले अलिक अधिक मात्रामा गरेर आफ्नो प्राण शक्ति, जीवनी शक्ति, भाइटालिटीलाई बढाएर चाहिँ यो समयलाई अलिकति व्यवस्थित तरिकाले जिउने प्रयास गरिरहेका छौँ।
अडियो बढाइदिनु। मनमा खुसी र मनमा शान्ति ल्याउनको लागि के गर्नुपर्छ?
मनमा शान्तिका लागि बाहिरी आवाजलाई भन्दा भित्री आवाजलाई सुन्नु पर्यो। विशेष गरी दुईटा सूत्रहरू बढी काम लाग्छन् शान्ति र खुसीका लागि।
अडियो बढाइदिनु न।
आफ्ना आवश्यकताहरूलाई घटाउने, जीवनमा जे जे जरुरत छन्, आवश्यक कुराहरू छन् तिनीहरूलाई घटाउने र र जुनसुकै परिस्थितिमा तालमेल राख्ने, जुनसुकै परिस्थितिमा आफूलाई समायोजित राख्ने, दुईटा विशेषता हामीमा भयो भने हामी जुनसुकै समय, जुनसुकै परिस्थिति, जस्तोसुकै चुनौती विषमतामा पनि आफूलाई खुसी र प्रसन्न राख्छौँ। हाम्रो कम्फर्ट जोन भनिन्छ, हाम्रो खुसीको घेरालाई अलिकति बढाउनु पर्ने हुन्छ। तुरुन्तै उत्तेजित हुने, तुरुन्तै प्रतिक्रिया गरिहाल्ने, तुरुन्तै प्रतिशोध गरिहाल्ने, प्रतिवाद गरिहाल्ने बानीलाई अलिकति कम गर्नुपर्ने हुन्छ।
अडियो।
दीर्घकालीन असरहरूलाई सोच्नुपर्ने हुन्छ। मन दुखी हुँदा, निराश हुँदा आध्यात्मिक पुरुषहरूको, महापुरुषहरूको जीवनीलाई, उहाँहरूको सन्देश, उपदेश, सूत्रहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। प्राण शक्ति बढाउनु पर्ने हुन्छ जीवनमा प्राणायामद्वारा। खानपानलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ र ध्यान, मेडिटेसन आदिलाई जीवनमा हामीले प्रयोग गर्दै गयौँ भने खुसी र शान्ति क्रमशः बढ्दै जान्छ।
डाक्टर साहब, यो विषम परिस्थितिमा, यो त्रासको परिस्थितिमा के खाना हुन्छ, के खाना हुँदैन, तपाईँ खानाविद भएको नाताले पनि मैले सोध्न चाहेँ यो।
खानपानको कुरा गर्दा यतिखेर तपाईँ हाम्रो घर भान्सामा सहज जे उपलब्ध छ त्यसलाई अलिकति चिकित्सकीय दृष्टिले, औषधीय दृष्टिले विचार पुर्याएर खानुपर्ने हुन्छ। हाम्रो शरीरमा इम्युनिटीलाई, रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनलाई मरमसलाहरूको नडढाइकन सन्तुलित तरिकाले प्रयोग गरेर दाल तरकारीमा हामी खान सक्छौँ र बिहान र दिउँसोको खाना खाजामा हामी मरमसलाहरूको प्रयोग गर्नु राम्रो हुन्छ। शरीरमा जीवनी शक्ति बढाउन सिट्रिक एसिड, जो चाहिँ ताजा अम्लहरू भएको कागती इत्यादि अमिलो चिज खानुपर्ने हुन्छ। यतिखेर बेसार, तुलसी, गुर्जो, त्रिफला यी चिजहरूले पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउँछन्। विशेष गरी रात्रिको सायंकालको भोजनलाई चाहिँ यो बेला नगर्दा राम्रो हुन्छ। हामी एक टाइम भोजन गर्ने, एक टाइम नपकाएको खानेकुरा खाने र एक टाइम उपवास गर्ने किसिमले, जसलाई हामी इन्टरमिडिएट फास्टिङ भन्छौँ, त्यो हिसाबले खानपानलाई व्यवस्थित गऱ्यौँ भने हामी पक्कै पनि स्वस्थ हुन्छौँ। र जङ्क फुडहरूबाट, नसाबाट, विभिन्न चाहिँ लागु पदार्थ, मद्यपानहरूबाट नितान्त बच्नै पर्ने बेला छ। यो बेला मांसाहार चाहिँ भरसक त्याग्न सके राम्रो हुन्छ, किनभने अहिलेको जुन कोभिड-19 खतरनाक साङ्घातिक रोग छ, यो पनि कुनै मांसाहारबाटै सुरु भएको मानिन्छ, त्यस्तो भनाइ छ। र मांसाहारले शरीरको ऊर्जालाई खतम गरिदिन्छ, कम गर्छ, न्यूनीकरण गर्छ। यो बेलामा शाकाहारी भोजन, टुसाएको गेडागुडीहरू अत्यन्तै उपयोगी हुन्छ यो बेलामा। त प्राकृतिक भोजनलाई, मृत नभएको अमृत खानेकुरालाई यतिखेर हामीले ठाउँ दियौँ भने हाम्रो जीवनी शक्ति बढ्छ।
डाक्टर साहब, बुद्धको सन्देशलाई, बुद्धको उपदेशलाई यहाँले कसरी लिनुहुन्छ, अलिकति विश्लेषण गरिदिनुहोस् न।
बुद्ध हाम्रो मानव चेतनाको परम्परामा, मानव चेतनाको इतिहासमा सबैभन्दा वैज्ञानिक, सबैभन्दा आधुनिक र सबैभन्दा सूक्ष्मतम व्याख्या गर्ने एक दार्शनिक हुनुहुन्छ, एक धर्मोपदेशक हुनुहुन्छ। बुद्धले जुन सूत्रहरू, जुन विधिहरू दिनुभएको छ, त्यो सबै प्रकारका मानिसलाई उत्तिकै उपयोगी छ। बुद्ध भित्रको दियो बालेर बाहिरी आँखाले प्रकाशित भएर संसारलाई हेर्ने विद्या र शिक्षा दिनुहुन्छ। बुद्धका शिक्षणहरू, उहाँको पञ्चशील, उहाँको अष्टाङ्ग मार्ग, उहाँको आर्य सत्यका कुराहरू यति वैज्ञानिक र व्यवहारिक छन् आजको जीवनका लागि। सारा संसार यस्तै सूत्रहरूको खोजीमा छ। बुद्ध, महात्मा बुद्धकै विद्याबाट सुरु भएको, दर्शनबाट सुरु भएको विपश्यना ध्यान आज विश्वभरि प्रचलित छ। केही गर्न नसके तापनि बुद्धले दिनुभएको पञ्चशील, सामान्य पाँचवटा नियम हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवनमा अपनाउन सक्यौँ भने बुद्ध जयन्ती मनाउन पनि सार्थक हुन्छ। बुद्ध गृहस्थीका लागि पनि, विवाहितका लागि पनि, अविवाहितका लागि पनि, गृहत्यागीका लागि पनि, घर गृहस्थका लागि पनि, बालबच्चादेखि वृद्धसम्म सबैलाई उपयोगी हुने उहाँले सबै प्रकारका जीवन सबै आयामहरूको शिक्षा बुद्धले दिनुहुन्छ। र एउटा परिपूर्ण पुरुषको रूपमा बुद्ध हुनुहुन्छ।
उहाँले मध्यमार्ग जुन दिनुभएको छ अहिलेको युगमा एक सर्वोत्कृष्ट मार्ग हो। न अति न अल्प, बीचमा, खानपानमा होस्, सम्बन्धमा होस्, दिनचर्यामा होस्, ध्यानमा, साधनामा, तपस्यामा होस्, योग समाधिमा, निर्वाणमा होस्, मध्यमार्ग। मध्यमार्गले नै हामी सबैलाई चाहिँ एक सुखद किसिमले शान्ति र आत्मबोधको अवस्थामा पुर्याउँछ। यो आजको दिनमा बुद्धको सन्देशलाई आत्मसात गर्ने, अङ्गीकार गर्ने चाहिँ दिन हो। म बुद्ध जयन्तीको यस पावन अवसर सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अन्त्यमा भनिदिनुहोस्, अहिलेको अवस्थामा कस्तो खालको योगा चाहिँ हामीलाई ठिक हुन्छ?
योग त जुनसुकै किसिमको योगले पनि शरीरमा प्रभाव पार्छ। यतिखेर शरीरमा हाम्रो तुरुन्तै इम्युनिटीलाई बढाउने, तत्काल प्रभाव पुर्याउने चाहिँ योगाभ्यासहरू गर्न सक्यो भने राम्रो हुन्छ। जस्तो आसनमा अलिकति बढी हामीलाई एक्टिभ गर्ने, हामी घरभित्रको एउटा सीमाभित्र बाँधिएका छौँ प्राय, त हाम्रो शरीरलाई अलिक बढी सक्रिय बनाउने सूर्य नमस्कार भयो, 16 आसनका प्रज्ञा योगहरू भए, अलिकति गति योग आदि गर्ने, प्राणायाम, नाडी शोधन प्राणायाम, कपालभाती क्रिया, भस्त्रिका प्राणायाम र शीतकारी जो चाहिँ हामी मुखद्वारा हावा लिएर रोकेर नाकद्वारा छोड्छौँ, यी चार प्रकारका प्राणायामहरू नितान्त जरुरी छ।
अडियो बढाइदिनु।
विशेष गरी सबैलाई म निवेदन गर्न चाहन्छु, यो कोभिड-19 भाइरस जब कसैमा सङ्क्रमित भएर आउँछ, त्यो चाहिँ हाम्रो मुख घाँटीमा केही दिन बस्दछ। त्यो चाहिँ घाँटीबाट फोक्सोमा जान्छ, फोक्सो हुँदै रगतमा पुगेर पुरा शरीरभरि फैलिन्छ र हामीलाई जोखिम बढाइदिन्छ। यदि त्यो घाँटीमा बस्ने भाइरसलाई, बसेको भाइरसलाई हामी पेटमा पुर्याइदिने हो भने पेटको अम्लमा त्यो भाइरस चाहिँ धेरै जीवित रहन्छ। त्यसकारण शीतकारी शीतली प्राणायाम, उद्गित यो चाहिँ उज्जाई प्राणायाम एकदमै धेरै उपयोगी छ। र मेडिटेसन, ध्यान, सामान्य सासको ध्यान होस्, नम्बर गणना गर्ने ध्यान होस् या अरू तपाईँलाई जुन सजिलो लाग्छ त्यो ध्यान गऱ्यौँ भने योगकै एउटा विशेष अङ्ग, अष्टाङ्ग योगको एउटा अङ्ग ध्यान हो। ध्यानले, प्राणायामले, आसनले, योग निन्द्राले विश्राम लिने, त्यसै गरी संयमका केही यम नियमका विधिहरू छन्, संयमित हुने, उत्तेजित नहुने, धेरै क्रोधित नहुने, प्रतिक्रिया नगरिहाल्ने विधिहरू छन्। तिनीहरूलाई हामी अभ्यासमा ल्यायौँ भने यतिखेर हाम्रो जीवनी शक्ति, हाम्रो मन प्रसन्न रहन्छ। अन्तर सम्बन्धहरू, आन्तरिक सम्बन्ध, बाह्य सम्बन्ध, दुवै सम्बन्धहरू व्यवस्थित हुन्छन्। यो बेला योगको विशेष आवश्यकता छ। सायद युगमै, इतिहासमै यतिखेर योग प्राणायामको जति आवश्यकता र प्रभाव छ त्यो सायद न भूतो न भविष्य।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब तपाईँको यो अमूल्य समयको लागि। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हस्, यहाँलाई पनि र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि बुद्ध जयन्ती, गोरक्षनाथ दिवसको शुभकामना छ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजु अधिकारी। अहिले उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ र अमेरिकाबाट हामीसँग अहिले बिहानको 2:30 बजे प्रत्यक्ष रूपमा हामीसँग जोडिदिनु भयो र उहाँको धेरै राम्रा राम्रा विचारहरू हामीलाई सेयर गरिदिनु भयो। उहाँ साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ र उहाँ लाइफ कोच हुनुहुन्छ। उहाँले योग ट्रेनर पनि हुनुहुन्छ, उहाँ मोटिभेसनल ट्रेनर पनि हुनुहुन्छ, बागमती सफाइ अभियानका अभियन्ता पनि हुनुहुन्छ र राम्रो राम्रो किताब पनि लेख्नुहुन्छ। के खाना हुने के खाना नहुने भन्ने उहाँको किताब तपाईँले किनेर पढ्नुभयो भने अथवा बजारबाट लिएर पढ्नुभयो भने धेरै जीवन उपयोगी पाउनुहुनेछ। उहाँका किताबमा धेरै राम्रा राम्रा जस्तै जीवनलाई बचाउने पद्धति, जीवनलाई अगाडि बढाउने पद्धति उहाँले सिकाउनु भएको छ। के खाना हुने के खाना नहुने यो विषयमा अलिकति मलाई प्राविधिक मित्रहरूलाई अडियो बढाइदिनको लागि अनुरोध गर्दछु। अलिकति हामी यहाँ छौँ र अब हामी फटाफट अर्कोतिर लागिरहेछौँ र यहाँले डाक्टर राजु अधिकारीबाट धेरै कुराहरू अनुसरण गर्नुभयो होला, धेरै कुराहरू सिक्नुभयो होला, धेरै कुरा बुझ्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। प्राविधिक साथी मलाई इसारा गरिदिन अनुरोध गर्दछु अब हाम्रो के हुँदैछ पालो भनेर। र दर्शकवृन्दहरू, आज बुद्ध जयन्तीको उपलक्ष्यमा उहाँले हामीलाई असाध्यै राम्रा गुणकारी चिजहरू सिकाएर जानुभयो। कस्ता योग गर्ने, कसरी ध्यान गर्ने, के कुरा खाने के कुरा खान नहुने भन्ने कुरा सिकाएर जानुभयो। यो बेलामा अमिलो इम्युनिटी पावर बढाउनको लागि कागती, बेसार, तुलसी, त्रिफला जस्तो घरेलु जस्तै हाम्रो देशमा पाइने चिजहरू छन्, जति पनि घरेलु चिजहरू छन् यिनलाई बढी प्रयोगमा ल्याउने, रात्रि भोजन कम गर्ने, मिल्छ भन्ने मांसाहारी नबन्ने यो बेलामा भेज शाकाहारी भोजन ग्रहण गर्ने, एक टाइम पकाएको खाने र एक टाइम चाहिँ जस्तै फलफुलहरू खाँदाखेरि चाहिँ स्वास्थ्य राम्रो हुन्छ भनेर उहाँले हामीलाई धेरै गुण उपयोगी जानकारी दिएर जानुभयो। डाक्टर राजु अधिकारी तपाईँले युट्युबमा सर्च गरेर हेर्नु भने धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मलाई अडियोमा एकदम प्रब्लम भइरहेको जानकारी गराउन चाहन्छु म। र यसैबिच हामीसँग को सम्पर्कमा आइसक्नु भएको छ? ल अब हामी तपाईँहरूलाई अब यो माहौल कस्तो लागिरहेको छ तपाईँहरूलाई, धेरै आज चाहिँ तपाईँले आनन्दित मनले शान्तिपूर्वक हाम्रा कार्यक्रम हेर्नुहोला, हाम्रो कार्यक्रम हेर्नुहोला। आज हामी तपाईँहरूलाई खुसी र शान्ति बाँडिरहेका छौँ। खुसी कसरी पाउन सकिन्छ, चाहे सङ्गीतको माध्यमबाट होस्, चाहे गीतको माध्यमबाट होस्, चाहे कविताको साहित्यको माध्यमबाट होस्, चाहे चलचित्रको माध्यमबाट होस्, चाहे योगको माध्यमबाट होस्, चाहे खानपिनको माध्यमबाट होस्, चाहे पारिवारिक मिलनको माध्यमबाट होस्, चाहे सफलताबाट होस्, कसरी हामीले खुसी प्राप्त गर्न सक्छौँ र शान्ति प्राप्त गर्न सक्छौँ, त्यही खोजीमा छौँ। आज हामी 45औँ दिन लकडाउनमा घरमा बसिरहेका छौँ। धेरैजनामा निराशा पनि छाइरहेको होला, धेरैजनामा दिगदारी बढिरहेको होला, धेरैजनामा चिन्ता बढिरहेको होला। यो कुरालाई नियन्त्रण कसरी गर्ने, यो कुरामा कमी कसरी गर्ने र हामीले यस उसमा उपयोगी जीवन उपयोगी कसरी बनाउन सकिन्छ भनेर आज हामी खुसी र शान्ति खोजिरहेका छौँ। र आज अब तपाईँहरूलाई म यस पछाडि बहुत चर्चित सङ्गीतकारलाई जोड्ने प्रयत्न गरिरहेको छु। उहाँको गीतले नेपाली सङ्गीत बजारमा धेरै ठुलो फड्को मारिसकेको छ र उहाँको गीतमा तपाईँहरू ननाच्ने, नगाउने, नसुन्ने कोही पनि हुनुहुन्न होला। तपाईँले सुर्के थैली खै भन्ने गीत बहुत धेरै सुन्नुभयो। कुटुमा कुटु भन्ने गीत नेपाली सङ्गीतमा धेरै पटक सुनिएको र युट्युबमा धेरै पटक हेरिएको भनेर दर्ज भइसकेको छ, दर्ता भइसकेको छ। उहाँको अधिकांश गीतहरू हिट छन्, अधिकांश गीतहरू हिट छन्। तपाईँले उहाँको गीतलाई अलिकति नेपालीपन, लोक फ्लेभरमा तपाईँले सुन्न र बुझ्न पाउनुहुन्छ र उहाँको गीतमा सायद कम्मर नमर्काउने कमै हुनुहुन्छ होला। मैले अघि भनिसकेँ, सुर्के थैली खै बहुत चर्चित रह्यो, कुटुमा कुटु सुपारी दाना बहुत चर्चित रह्यो। त्यस्ता सर्जक, त्यसका गीतका सङ्गीतकार, गायक राजन राज शिवाकोटीलाई पनि आज हामी तपाईँको मनमा शान्ति र खुसी तुल्याउनको लागि ल्याउँदैछौँ। पक्कै पनि धेरैजना दर्शकहरूले राजन राज शिवाकोटीको नाम सुन्नेबित्तिकै खुसी व्यक्त गर्नुहोला। मैले धेरै पहिले एउटा गीत असाध्यै मन पराउँथेँ, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, र त्यही गीतका सङ्गीतकार राजन राज शिवाकोटीलाई म स्वागत गर्न चाहन्छु। राजन सर, कार्यक्रममा स्वागत छ। मलाई सुन्दै हुनुहुन्छ राजन सर? राजन राज शिवाकोटी भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो, मैले उहाँको बारेमा धेरै भूमिका पनि पाइसकेँ। मलाई पर्सनल्ली जिन्दगीको फुलै फुलको थुङ्गा आउँदैन भने अन्जु पन्तजीले जुन गीत गाउनुभयो राजन राईको शब्दमा, त्यो गीत साह्रै राम्रो गीत थियो र त्यसले धेरै दर्शक श्रोताको मन जित्न सफल भएको थियो। पछिल्लो समय सुर्के थैली खै भन्ने गीतबाट उहाँको चर्चा बढी चुलियो, त्यसैले उहाँलाई म स्वागत गर्न चाहन्छु। राजन सर, कार्यक्रममा स्वागत छ।
अब लकडाउन यही नै हो। अब के भने अब अहिले त सबैतिर आफ्नो के अरे अब सुरक्षित तरिकाले बस्नुपर्ने स्थिति छ होइन। म पनि त्यही अनुरूपै अब घरमै बसिरहेको छु। एउटा चाहिँ सरकारको निर्देशन पालना गरेर आफू पनि सुरक्षित हुनुपर्ने र अरूलाई पनि सुरक्षित राख्नुपर्ने स्थिति छ। त्यसकारण घरमै छु, बसिरहेको छु। बिहान उठ्छु, यसो व्यायामहरू गर्छु, एक्सर्साइज गर्यो, त्यसपछि दैनिकी भनौँ न यही अनुसार गइरहेछ। कहिले पकाउने, कहिले खाने, कहिले बच्चाहरूसँग खेल्ने, कहिले करेसाबारीतिर यसो चाहिँ गोडमेल गर्ने। सिमी बोडीहरू उम्रेर यहाँ हराभरा भएको छ हेर्नुहोस् है, जे होस् कहिले क्रिएसन गर्ने, यसै गरी बितिरहेछ मेरो।
सर, आज बुद्ध जयन्ती पनि हो, तपाईँ भनिदिनुहोस् मनमा खुसी र शान्ति प्राप्त गर्न के गर्नुहुन्छ तपाईँ?
हजुर,
मनमा खुसी र शान्ति प्राप्त गर्न के गर्नुहुन्छ तपाईँ? कसरी तपाईँलाई खुसी र शान्ति मनमा प्राप्त हुन्छ?
तपाईँको आवाज मैले क्लियर बुझिनँ।
तपाईँ मनमा खुसी र शान्ति कसरी प्राप्त गर्न सक्नुहुन्छ?
ए हजुर हजुर, मनमा खुसी र शान्ति प्राप्त भनेको त्यो मनकै कुरा हो, ठुलो कुरो भनेको होइन। मन र मस्तिष्कलाई खुसी र शान्त बनाएपछि आफै शान्त भइहाल्छ। सबभन्दा ठुलो कुरो भनेको सकारात्मक सोच हो र एउटा आशावादिता हो जीवनमा होइन। मनमा शान्ति खुसी भनेको। अनि अर्को मुख्य कुरा भनेको सन्तुष्टि हो। आफूले गरेको कामहरूमा सन्तुष्टि राख्नु भनेको मनमा खुसी हुनु पनि हो। गरेको काम, गर्दै गरेको काम, सकिसकेको योजना, बन्दै गरेको योजना, गरिरहेका क्रियाकलापहरू, सकारात्मक सोच नै मनको सन्तुष्टि र शान्ति हो जस्तो लाग्छ मलाई।
तपाईँको गीतले धेरैजनालाई खुसी तुल्याउँछ, धेरैजनाको मन शान्त पार्छ।
आज तपाईँले ती तमाम दर्शकहरूको लागि एउटा खुसी पार्ने सानो गीतको टुक्रा सुनाइदिनु पर्दा कुन गीतलाई रोज्नुहुन्छ?
हजुर हो, साँच्चै नै यहाँले भन्नुभयो जस्तै मेरो सिर्जनाहरू सम्पूर्ण अब लाखौँ करोडौँ दर्शक श्रोताहरूले संसारभरि रहनुहुने सबैले मन पराउनु भएको छ, विदेशीले शुद्ध पनि सुनिराख्नु भएको छ, मन पराउनु भएको छ। यो मेरो लागि एकदम गौरवको कुरा हो। मेरो लागि नभनौँ, हामी समग्र देशको लागि, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि गौरवको कुरा हो। यहाँले कि दुई लाइन सुनाइदिनु भन्नुभयो मलाई?
हजुर हजुर हजुर, आग्रह गरेँ मैले।
हजुर, कुन चाहिँ सुनाइदिउँ भन्नुहोस्?
हजुरको चोइसमा दर्शकहरूलाई एकदम खुसी पार्न सक्ने कुन चाहिँ गीत हजुरको चोइसमा? धेरै गीत छन्, हजुरले आफै छान्नु होला।
ओके, ए हस् ल। म चाहिँ अब दर्शकहरूले नै असाध्यै मन पराउनु भएको गीत सुर्के थैली नै सुनाइदिन्छु। कुटुमा कुटु छँदैछ, गोजीमा दाम छैन पनि छँदैछ होइन। ले सुर्के थैली चाहिँ सुनाइदिन्छु दुई लाइन है त।
हस्।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। Thank you so much.
अन्त्यमा के भन्न चाहनुहुन्छ समस्त दर्शकवृन्दहरूलाई?
हजुर, मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, जे होस् अब यतिखेर दुःख सुख सबैजनाले आफआफ्नो घरमा बसेर भनौँ न, आफआफ्नो ठाउँमा बसेर आफआफ्नो दैनिकीलाई पक्कै पनि राम्रोसँग कटाइराख्नु भएको छ। र मुख्य कुरा भनेको सुरक्षित बस्नु सबैभन्दा ठुलो औषधि रहेछ यतिखेर, किनभने यो विश्वव्यापी रूपमा फैलिएको यो चाहिँ महामारीको कुनै औषधि पत्ता लागेको छैन। अब हामी कहाँ पनि अलिकति बढी चाहिँ आक्रामक ढङ्गले फैलिए जस्तो देखिन्छ गएको चाहिँ नि सातालाई अध्ययन गर्दाखेरि। त्यसकारण सबैजना सुरक्षित बसौँ, सबैलाई सुरक्षित बस्न आग्रह गरौँ, संयमित बनाऔँ भनौँ न, घरमै बसेर बरु चाहिँ नि क्रिएटिभ कामहरू गरौँ आफआफ्नो ठाउँमा बसेर। यही भन्न चाहन्छु, सबैजनाको राम्रो होस्, सबैको भलो होस्, चाँडोभन्दा चाँडो यो कोरोना भाइरस चाहिँ बिलाएर जाओस्। यही नै सबैजनाको लागि शुभेच्छा शुभकामना दिँदै मेरो दर्शकहरूले नेपाली गीत सङ्गीत यसै गरी सुनिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बहुचर्चित सङ्गीतकार गायक राजन राज शिवाकोटी। उहाँले सानो गीतको टुक्रा सुनाएर जानुभयो, सुर्के थैली खै। सुर्के थैली खै होस् या कुटुमा कुटु होस्, गोजीमा दाम छैन होस्, उहाँका गीतहरू असाध्यै पपुलर छन्। तपाईँहरूले धेरै पटक नाचिसक्नु भएको छ, धेरै पटक गाइसक्नु भएको छ। आज राजन राजजीलाई पनि हामीले होम क्वारेन्टाइनबाटै, अब त उहाँ लकडाउनमा रहेको बेलै हामीले उहाँलाई जोड्ने प्रयत्न गऱ्यौँ र तपाईँहरूलाई उहाँलाई प्रस्तुत गर्दा तपाईँको मनमा अलिकति शान्ति र अलिकति खुसी पनि आयो होला भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र राजन राज शिवाकोटीजीलाई धेरै धेरै धन्यवाद छ, तपाईँले अमूल्य समय पनि दिनुभयो र साह्रै मिठा गीत सुर्के थैली खै बहुत पपुलर गीत पनि हामीलाई सुनाएर जानुभयो। दर्शकवृन्द, अब तपाईँलाई हामी एकचोटि पोखरातिर जोड्ने कोसिस गरिरहेका छौँ। पोखरामा अलिकति अब मान्छेको मनमा शान्ति ल्याउन, मन तपाईँमा उमङ्ग ल्याउनको लागि चाहिँ हाँसो चाहिन्छ। निराशाले जिन्दगी चल्दैन, हाँस्नु पर्यो। हँसाइका प्रणेता भनेर चिन्छु म उहाँलाई। उहाँ हुनुहुन्छ डाक्टर स्वामी विकासानन्द। विकासानन्दको हँसाइ तपाईँले एकचोटि सम्झिन सक्नुहुन्छ र उहाँ अहिले आश्रमकै सिलसिलामा पोखरामा चाहिँ क्वारेन्टाइनमै हुनुहुन्छ अथवा पोखरामै हुनुहुन्छ उहाँ। र पोखराबाट उहाँलाई हामीले जोड्ने प्रयत्न गर्नेछौँ र उहाँले केही समय हामीलाई हँसाउनुहुनेछ र हँसाउने टिप्सहरू दिनुहुनेछ र हा हा गरेर हाँस्ने जुन एउटा उहाँको सिस्टम छ त्यो सिस्टमलाई अगाडि ल्याउनुहुनेछ। किन भन्दाखेरि अहिले हामी खुसी र शान्ति खोजिरहेका छौँ। मनलाई खुसी राख्न, जीवनलाई तन्दुरुस्त, शरीरलाई तन्दुरुस्त राख्न, मानसिकतालाई एकदम फ्रेस राख्नको लागि हँसाइ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। तसर्थ हाँस्ने कसरी, हाँस्ने कलाको विकास कसरी गर्न सकिन्छ, यसका लागि म विकासानन्द, डाक्टर स्वामी विकासानन्दलाई जोड्ने प्रयत्न गरिरहेको छु। उहाँका भनाइ सुनिसके पछाडि अब केही समय रहेमा हामी तपाईँहरूसँग कलमा जोडिनेछौँ र तपाईँहरू खुसी कसरी पाउन सक्नुहुन्छ, शान्ति कसरी पाउन सक्नुहुन्छ भनेर तपाईँहरूसँग पनि कुरा हामी सेयर गर्नेछौँ। अब हामी जोड्न चाहन्छौँ डाक्टर स्वामी विकासानन्दलाई पोखरातर्फ र प्राविधिक मित्रलाई मैले पोखरातर्फ जोडिदिन मैले अनुरोध गर्दछु। दर्शकवृन्दहरू, आज बेलुका 7 बजे सबैजनाले घर घरमा दीप प्रज्वलन गरौँ। भगवान गौतम बुद्धलाई साक्षी राखेर आज घर घरमै बुद्ध जयन्ती मनाऊ र बुद्धलाई सम्झौँ र बुद्धका उपदेश, दिव्य जति पनि बुद्धले दिनुभएका उपदेशहरू छन् ती उपदेश मनन गरौँ। त्यति भए तपाईँको मनमा धेरै शान्ति र धेरै खुसी मिल्छ।
भगवान गौतम बुद्ध शान्तिको प्रतीक हुनुहुन्छ। धर्मले मात्रै बाँधिने होइन, एउटा मान्छेको उपदेश हामीले जुनै धर्मको उपदेश पनि राम्रो उपदेश लिन सक्छौँ। हरेक धर्मगुरुहरूले सबैलाई राम्रो उपदेशै दिएर जानुभएको छ। कुनै पनि धर्मले खराब काम गर, खराब चित्त गर, पाप गर, अधर्म गर भनेर कसैले पनि सिकाएको छैन। जुनसुकै धर्मले पनि सिकाएको छैन। तपाईँले कुन धर्मलाई फलो गर्नुहुन्छ तपाईँको कुरा रह्यो, त तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा रह्यो। तर कुनै पनि धर्म गलत छैन, कुनै पनि धर्मले नराम्रो कर्म सिकाउँदैन। तसर्थ आज महान व्यक्तित्व भगवान गौतम बुद्धको जन्मदिन पनि परेको छ। तसर्थ हाम्रो बुद्ध भूमि हो, बुद्ध जन्मेको देश हो र यही देशका हामी नागरिक हौँ र हरेक नागरिकमा शान्तिको आभास हुनुपर्छ। तसर्थ चाहे जिसस क्राइस्टको जन्मदिन होस्, चाहे मोहम्मद अल्लाहको जन्मदिन होस्, चाहे भगवान शिवको जन्मदिन होस्, चाहे गौतम बुद्धको जन्मदिन होस्, अथवा जुनसुकै भगवान प्रणेता भए पनि सबको उपदेश हामीले ग्रहण गर्नु हाम्रो लागि पनि बुद्धत्व प्राप्त गर्नु सरह हो। तसर्थ हामी शान्तिका प्रतीक भगवान गौतम बुद्धलाई आज सम्झिरहेका छौँ। उहाँको जन्म जयन्ती 2564औँ जन्म जयन्ती आज हामी मनाइरहेका छौँ। देशमा लकडाउन छ, आज हामीले घर घरमा बुद्ध जयन्ती मनाउनु पर्दछ, किनकि हामी नेपाली भएको नाताले, हाम्रो देशमा बुद्ध जन्मिनु भएको नाताले आज सबै गुम्बाहरू खाली छ। तसर्थ आज हामीले भगवान गौतम बुद्धलाई सम्झ्यौँ र राष्ट्र प्रमुख, प्रधानमन्त्री, पार्टीको अध्यक्ष सबैजनाले चाहिँ बुद्धको जन्मदिनको शुभकामना दिनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज बुद्ध जयन्ती मनाउन अवस्था रहेन, घर घरमा दीपावली गरौँ भनेर आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुद्धको उपदेशले कोरोना विरुद्ध लड्न मनोबल पैदा गर्ने प्रचण्डले विश्वास व्यक्त गर्नुभएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशमा शान्ति होस्, देशवासी अत्याचारबाट मुक्ति पाउन् भनेर शुभकामना दिनुभएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्धको उपदेश पालना गरे राष्ट्रिय एकता सुदृढ बन्न सक्छ भनेर भन्नुभएको छ। दर्शकवृन्दहरू, तसर्थ आज हामी खुसी र शान्ति खोज्ने प्रयत्न गरिरहेका छौँ। अब म तपाईँहरूलाई केही समय पोखरा जोड्ने प्रयत्न गर्नेछु र पोखरामा डाक्टर स्वामी विकासानन्दसँग भलाकुसारी गर्नेछु। प्राविधिक मित्र, मलाई इसारा गरिदिनुहोस्, उहाँ सम्पर्कमा आउनु भएको भने मलाई भनिदिनु होला। र दर्शकवृन्दहरू, लकडाउन जेठ 5 सम्म बढेको छ। तपाईँहरू पनि यस समयमा कल गर्न सक्नुहुन्छ। प्राविधिक मित्र, मलाई उहाँ टेलिफोनको लागि आह्वान गरिदिन सक्छु म, गरिदिनु होला। 51 72 150मा तपाईँहरू सम्पर्क गरेर तपाईँहरू पनि केही कुराहरू सेयर गर्न सक्नुहुन्छ। आजको बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँहरूको भनाइहरू के छ, खुसी र शान्ति पाउनको लागि तपाईँले के के गर्नुहुन्छ, त्यो कुराहरू हामीलाई जानकारी गराउनु होला। र म आजसम्म कोरोनाबाट सङ्क्रमित भएको अवस्थाहरू पनि जानकारी गर्न चाहन्छु। दर्शकवृन्द, अहिलेसम्म विश्वमा 38,20,737 जना व्यक्तिको अहिलेसम्म 38,20,737 जना व्यक्ति चाहिँ कोरोना सङ्क्रमणमा सङ्क्रमित भइसकेको अवस्था छ। 2,65,094 जना अहिलेसम्म मृत्यु भइसकेको अवस्था पनि छ। दर्शकवृन्द, म तपाईँहरूलाई अब केही समय पोखरा जोड्ने प्रयत्न गर्दैछु र तपाईँहरू पनि यसै बिचमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले हामीसँग 51 72 150मा तपाईँहरू फोन गर्न सक्नुहुन्छ र तपाईँहरूको के छ अवस्थाहरू त्यसबारेमा हामीलाई जानकारी दिन सक्नुहुन्छ। दर्शकवृन्दहरू, म केही समयको लागि तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। आज गौतम बुद्धको जन्मदिन भएकोले तपाईँहरूसँग म शान्तिका प्रति भगवान गौतम बुद्धको सिद्धान्तहरूलाई कसरी लिइराख्नु भएको छ त्यो बारेमा जानकारी लिने पनि प्रयत्न गरिरहेको छु दर्शकवृन्द। र तपाईँलाई म के कोरोना सम्बन्धी केही नयाँ जानकारीहरू पनि दिँदैछु र यो जानकारीको लागि म प्राविधिक साथीलाई पनि अनुरोध गर्दछु। दर्शकवृन्दहरू, आज भगवान गौतम बुद्धले यस धरतीमा पाइला टेकेको आज 2564 वर्ष भइसकेको छ। म तपाईँलाई कोरोना सम्बन्धी केही अपडेटहरू, नयाँ नयाँ अपडेटहरू दिन चाहन्छु। अहिलेसम्म अमेरिकामा लगभग 74,807 जनाको मृत्यु भइसकेको अवस्था छ। दर्शकहरू, यो सङ्ख्या बढ्दो, दिनानुदिन बढ्दो छ। अमेरिकामा अहिलेसम्म 12,63,197 जनालाई सङ्क्रमण भइसकेको अवस्था छ भनेदेखि 2,13,109 जना उपचारपछि घर फर्केको अवस्था छ। र अहिलेसम्म एक्टिभ केस भनेर अमेरिकामा 9,75,281 जना एक्टिभ केस रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी स्पेनमा अहिलेसम्म 25,857 जनाको मृत्यु भइसकेको छ। यो सङ्ख्या पनि बढ्दो नै छ। इटलीमा 29,684 जनाको मृत्यु भएको छ। स्पेनको कुरा गर्नुपर्दा स्पेनमा अहिलेसम्म 2,53,682 जना सङ्क्रमित भइसकेका छन् भने इटलीमा 2,14,457 जना सङ्क्रमित छन्। त्यसै गरी बेलायतमा अहिलेसम्म 30,076 जनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, 30,076 जना बेलायतमा मृत्यु भइसकेको छ भने 2,01,101 जना सङ्क्रमणबाट ग्रसित छन्। त्यसै गरी फ्रान्समा 1,74,191 जना सङ्क्रमित छन् भने 25,809 जनाको फ्रान्समा मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी जर्मनीमा 1,68,162 जना सङ्क्रमित छन् भने 7,275 जनाको मृत्यु भइसकेको अवस्था छ। रसियामा त्यसै गरी 1,65,929 जना सङ्क्रमित छन् भने अहिलेसम्म रसियामा मृत्युदर कम छ, 1,537 जनाको मृत्यु भइसकेको अवस्था छ। टर्कीमा 1,31,744 जनालाई सङ्क्रमण भइसकेको छ भने 3,584 जनाको मृत्यु भएको छ। त्यसै गरी ब्राजिलमा अहिलेसम्म 1,26,611 जना सङ्क्रमित भइसकेको अवस्था छ भने 8,588 जनाको मृत्यु भइसकेको छ। इरानमा 1,01,650 जनालाई सङ्क्रमण भएको छ भने 6,418 जना अहिलेसम्म को मृत्यु भइसकेको अवस्था छ। चीनमा अहिलेसम्म 82,885 जना सङ्क्रमित मध्ये 4,633 जनाको मृत्यु भएको छ भने हिजो मात्रै फेरि दुईटा केस बढेको छ। र अहिलेसम्म रिकभर भएर फर्किएका चाहिँ 77,997 जना छन् भने एक्टिभ केस चाहिँ 295 जना रहेको छ। र सिरियस र क्रिटिकल केस अहिले चीनमा चाहिँ 23 जना रहेको छ। यो जानकारी मैले तपाईँलाई गराउँदै गएँ र तपाईँलाई अझ पनि धेरै जानकारी म दिन चाहन्छु। अहिलेसम्म तपाईँको क्यानाडामा 63,496 जनाको लाई सङ्क्रमण भएको छ भने 4,232 जनाको चाहिँ मृत्यु भइसकेको छ क्यानाडामा। अमेरिकीसँग सीमा जोडिएको मुलुक क्यानाडामा मृत्युदर कमै देखिन्छ। पेरुमा 54,817 जनामा सङ्क्रमण देखेकोमा 1,533 जनाको मृत्यु भइसकेको छ पेरु भन्ने देशमा। भारतको जानकारी मैले गराइसकेको छु यहाँहरूलाई। भारतमा अहिलेसम्म 53,025 जनामा सङ्क्रमण भेटिएको छ र आज मात्रै 38 जना बढेका छन्। अहिलेसम्म रेकर्ड हुँदासम्म 38 जना बढेका छन् भने 1,785 जनाको मृत्यु भइसकेको अवस्था छ। र बेल्जियमको अवस्था जानकारी गर्दा बेल्जियममा अहिलेसम्म 50,781 जनामा सङ्क्रमण देखेको छ भने 8,339 जनाको मृत्यु भइसकेको छ। नेदरल्यान्डमा 41,319 जनामा सङ्क्रमण देखेको छ भने अहिलेसम्म 5,204 अथवा 5,204 जनाको मृत्यु भइसकेको छ। साउदी अरेबियामा 31,938 जनामा सङ्क्रमण देखिएको छ, त्यो मध्येमा 209 जनाको मृत्यु भएको छ। र साउदी अरेबियामा हाम्रा नेपालीहरूलाई धेरैलाई सङ्क्रमण भएको जानकारी आएको छ। र हिजो मात्रै बहराइनमा 185 जना नेपालीहरूमा सङ्क्रमण भएको भन्ने खबर आएको छ। अहिलेसम्म बहराइनमा धेरै नेपालीहरू सङ्क्रमित भएको ठाउँ छ र विश्वभरि 73 जना नेपालीको मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी स्विजरल्यान्डमा 30,060 जनामा सङ्क्रमण देखिएको छ भने 30,060 जनामा सङ्क्रमण देखिएको छ भने स्विजरल्यान्डमा 1,805 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ। दर्शकवृन्दहरू, विश्वको आँकडा हेर्दाखेरि एकदमै यो भयभीत छ र कति ठाउँमा अलिकति पोजिटिभ पनि हुँदै गएको छ। युरोपका कति मुलुकमा अहिले लकडाउनलाई लुज गर्दै लगेको छ। भारतमा पनि लकडाउनको मोडालिटी चेन्ज गरिएको छ भने कति ठाउँमा सङ्क्रमण चाहिँ भारतमा रोकिएको छैन, बढ्दो छ। र वीरगन्जको हिजोको घटना तपाईँले थाहा पाइहाल्नुभयो। अब एउटै परिवारको 17 जनामा कोरोना सङ्क्रमण भेटियो, पुष्टि भयो। अब त्यो सङ्ख्या त 17 जना कतिजनासँग ट्रेसिङ गरेका थिए, कतिजनासँग ऊ भएको थियो भन्ने कुरा अब अहिले त्यहाँ ट्रेसिङको कार्य धमाधम भइरहेको छ। र अर्को कुरो के भने नेपालगञ्जमा 22 सङ्क्रमित प्रत्यक्ष सम्पर्कमा जम्मा 190 जना थिए अरे, 22 जनामा त्यो 190 जनाको ट्रेसिङ हुने काम पनि भइरहेछ। आजैबाट चाहिँ संसदमा कोरोना परीक्षण गरेर संसदको आर्थिक अधिवेशन बस्ने भन्ने कुरो आएको छ र आजबाट संसदमा चाहिँ भट्टाभट संसदहरूको चाहिँ कोरोना परीक्षण सुरु भइरहेका छ। र दर्शकवृन्दहरू, हिजो मात्रै विराटनगरबाट 6 जनालाई उपचारपछि चाहिँ डिस्चार्ज गरिएको छ। यो सुखद खबर हो। र आज हिजोदेखि असाध्यै कडाइ गरिएको छ लकडाउनमा। काठमाडौँमा आउन जान पनि सम्पूर्ण नाकाहरू ठप्प पारिएको छ र अहिले चाहिँ स्वास्थ्य र सामग्री बोके, खाद्य सामग्री बोकेका सवारी साधनलाई मात्रै प्रवेश दिएको छ भने हिजो मन्त्री परिषदको बैठकले गरेको निर्णयअनुसार चाहिँ केही मात्रामा उद्योगहरू पनि सञ्चालन गर्ने भन्ने कुरो छ। अब यसै बिचमा तपाईँलाई पोखरातिर लान्छु, जहाँ हुनुहुन्छ डाक्टर स्वामी विकास आनन्द, उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
सर्वप्रथम यो लकडाउनमा बस्दा हामी सबै मान्छेहरूले बुझ्नुपर्ने कुरा भोजन खानालाई कन्ट्रोल गर्नुपर्छ, किनकि हामी अहिले घरैमा छौँ र खाना खाने टाइम भनेको 10 बजे बिहान र त्यसपछि बेलुका 6 बजे खाने हो र त्यसबिचमा खाजा खान सकिन्छ। अनि यसरी 6 बजे बेलुका र 10 बजे बिहान खाना खाँदा 8 घन्टाभित्र हामीले खाएको हुन्छ र त्यस पछाडि चाहिँ ग्रिन टीहरू अथवा हर्बल टी खान सकिन्छ, पानी खान सकिन्छ र बिहान पनि 10 बजे अगाडि पानी खान सकिन्छ, हर्बल टी खान सकिन्छ। यसरी 16 घन्टा हामीले फास्टिङमा 8 घन्टा मात्रै खाना खायौँ भने शरीरमा फोहोर जुन जमेका हुन्छन्, जसको कारण हामीलाई रोग लाग्छ, लागिरहेको हुन्छ, यो यावत रोगहरू, कतिलाई चाहिँ विनाश छ, कतिलाई पेटको रोग छ, कतिलाई क्यान्सरको सम्भावना छ, यी सारा रोग शरीरमा विकार जमेपछि आउने हो र यो सबै विकारलाई फाल्ने काम यो 16 घन्टाको फास्टिङले गर्छ। त्यो हामीले यहाँ गरिरहेका छौँ र हाम्रो अनुरोध छ यो लकडाउनको सदुपयोग गरेर यो बेला हामी संसारभरि छरिएका नेपालीहरूले पनि यदि यो प्रयास चाहिँ गर्ने हो भने हामीलाई लागेका थरी थरीका रोगलाई बिना औषधि हामी कन्ट्रोल गर्न सक्छौँ।
डाक्टर साहब, यो बेलामा मलाई भनिदिनुहोस्, खुसी र शान्ति, मनमा खुसी ल्याउनको लागि के गर्नुपर्छ?
आज बुद्ध जयन्ती र यहाँले खुसीको बारेमा चाहिँ सोध्नुभयो। बुद्धसँगै जोडिएर कुरा गर्ने हो भने, बुद्ध दर्शनलाई नै हामीले फोकस गर्ने हो भने मान्छे दुखी हुनुको कारण पत्ता लगाउनु पर्यो। मान्छेलाई दुःख कसरी आउँछ, किन दुःख हुन्छ त भनेर डिप डाउनमा हामीले सर्च गर्यौँ भने, खोज्यौँ भने, चिन्तन गर्यौँ भने एउटा कुरा त्यसको जवाफको रूपमा निस्कन्छ। त्यो के हो त भन्नाले अनावश्यक चाहना, अनावश्यक डिजायर, थुप्रै किसिमका इच्छा आकांक्षाहरू पालेर बसेका छन् मान्छेले र यो इच्छा आकांक्षा पालेर बसेका इच्छा आकांक्षाहरू पुरा नहुँदा त दुखी हुने नै भए मान्छेहरू, र पुरा भइहाल्यो भने फेरि अर्को इच्छा पलाइहाल्छ, अर्को इच्छा चाहना बढिहाल्छ र इच्छा र चाहना रहुन्जेल मान्छेको इच्छा पुरा भए पनि दुःख, नभए पनि दुःख हुन्छ। त्यसकारण हामी बाँच्ने भनेको विल र निडलाई बुझेर बाँच्ने हो। निड भनेको गाँस, बास, कपास र सहवास, यी कुराहरू मान्छेको लागि निड हो। यो भएन भने मान्छे या त मर्छ या त पागल हुन्छ। अतः मान्छे बाँच्ने भनेको निडको लागि बाँच्ने हो। निड थोरै पैसा भए पनि पुग्छ, थोरै परिश्रम गरे पनि हाम्रो निडहरू पुरा हुन्छन्। तर विलको जहाँसम्म सवाल छ, इच्छाको जहाँसम्म सवाल छ, त्यो अन्तहीन इच्छामा जान्छ। यो अन्तहीन इच्छाले मान्छेलाई पुरा भयो भने क्षणिक सुख दिन्छ, पुरा भएन भने दीर्घकालिक दुःख दिन्छ। त्यसकारण हाम्रो इच्छालाई सीमित बनाएर हामी सुखी हुने बाटोमा आउने हो भने एउटा टाइम म्यानेजमेन्ट गरेर बिहान बेलुका मेडिटेसन गर्ने हो। मेडिटेसन गर्दाखेरि तपाईँ भित्रको आनन्द, तपाईँ भित्रैबाट शान्ति, तपाईँ भित्रैबाट सन्तुष्टि आउँछ। यो सन्तुष्टि, त्यो शान्तिबाट नै मान्छे सदा सर्वदा सुखी हुने हो। सिद्धार्थ गौतम भगवान बुद्ध भएपछि या त्यो क्रममा उहाँले जङ्गलमा बसेर ध्यान गर्दा केही पनि कुरा खोज्नु भएन।
उहाँले आनन्द प्राप्त गर्नुभयो, मुक्ति प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। त्यो कसरी गर्नुभयो त भन्नाले ध्यानबाट गर्नुभयो। त्यसकारण मान्छेले बेसिक निडको लागि विलास गर्ने, गाँस बास कपास सहवासको लागि
भन्नु भन्नु।
बेसिक क्लियर भइरहेछ नि कि कसो?
होइन, ठिक छ, कन्टिन्यू भन्नु न, हामी सुनिरहेका छौँ।
ओके, त्यता कुरा गरेको यहाँ आवाज आएकोले त्यसकारण निड र विललाई छुट्याउनु पर्यो। यो निडमा चाहिँ मान्छे बाँच्ने र विललाई चाहिँ छोडेर विलबाट सुख खोज्ने होइन कि मेडिटेसनबाट सुख खोज्नु पर्यो, आनन्द खोज्नु पर्यो। रेगुलर मेडिटेसन गर्ने र डिजायर्सहरूमा काम नगरिकन निडको लागि मात्रै काम गर्ने हो भने हामी दुखी हुने छैनौँ।
डाक्टर साहब, अन्त्यमा भनिदिनुहोस्, समस्त लकडाउनमा बस्ने दर्शकहरूलाई यो बेलामा कसरी बिताउन सकिन्छ, के गर्न सकिन्छ, जानकारी गराइदिनुहोस्।
यसबारे मैले धेरै कुरा भनिसकेँ। अहिले हामी अनलाइनको युगमा भएको कारणले गर्दा यो बेला टाइम म्यानेज गरेर बिहानको समय भनेको आफूलाई मेडिटेसन गर्ने, योग गर्ने, प्राणायाम गर्ने, आफूलाई बनाउने समय भनेर बुझ्ने र दिउँसोको समयमा यहाँले घरैमा बसेर अनलाइनबाट थुप्रै किसिमका कोर्सहरू सिक्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ, अनि त्यस्तै क्रिएटिभ कामहरू पनि यहाँले गर्न सक्ने बेला हो, किनकि यहाँसँग सबभन्दा बढी समय भएको बेला हो मानव इतिहासमै। यही बेला न्युटन जस्ता मान्छे यही बेला जन्मेका हुन्। 1665, 1650मा लन्डनमा प्लेग हुँदाखेरि जुन समस्या आयो, त्यही समस्या बेलामा फुर्सदमा बसेका, घरमा लकडाउनमा बसेका न्युटनले the law of gravity पत्ता लगाएर विश्वविख्यात भए। भने हरेक मान्छे यदि कलाकार हो भने कलाको गहन साधना गर्ने, यदि लेखक हो भने किताब लेख्ने, यदि हामी सामान्य मान्छे हौँ भने नेटबाट धेरै कुरा सिक्ने बेला हो, सिकेर समय बिताउन सकिने समय हो। र
डाक्टर साहब, डाक्टर साहब, अन्त्यमा भनिदिनुहोस्, हाँस्ने कला चाहिँ कसरी गर्ने, कसरी हाँस्न सकिन्छ,
हेलो, हजुर हजुर, कसरी के रे?
कसरी हाँस्न सकिन्छ, हाँस्ने कला चाहिँ के हो?
हाँस्नको लागि मुख खोल्ने, आवाज निकाल्ने। हाँस्नको लागि यदि तपाईँलाई हाँसो आइरहेको छैन भने यो बेला नेटमा गएर जोक्सहरू हेर्नुहोस्, हाँसाउने फिल्महरू हेर्नुहोस्, हाँसै हाँसो हुन्छ। अनि यो बेला चाहिँ बच्चा बेलामा हामी बिना पैसा खुसी हुन्थ्यौँ, हामी नाच्थ्यौँ, हामी गाउँथ्यौँ, हामी हाँस्थ्यौँ, हामी खेल्थ्यौँ। यही बच्चा बेलामा जे जे गरिएर हामी खुसी हुन्थ्यौँ ती सबै कुरा अहिले घरमा बसेर चाहिँ नाच्न मिल्यो, हाँस्न मिल्यो, गाउन मिल्यो, खेल्न मिल्यो। यसरी जिन्दगीलाई फेरि बाल्यकालमा फर्काउने हो भने यो बेला तपाईँ बढी स्वस्थ हुनुहुनेछ, बढी क्रिएटिभ हुनुहुनेछ।
धेरै धेरै धन्यवाद छ अमूल्य समयको लागि डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि, जय होस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर स्वामी विकासानन्द। उहाँले पोखराको आश्रमबाट हामीले प्रत्यक्ष रूपमा केही टिप्स दिएर जानुभयो। उहाँले भने जस्तो हाँस्नको लागि सजिलो छ, जोक्स पढ्ने, जोक्स हेर्ने, यताउति गफ गर्ने, रमाइलो रमाइला चुट्किलाहरू सुन्ने, हाँस्न सकिन्छ भने जति पनि हाँस्नुहोस् र उहाँको हाँसोलाई फलो गर्नुहोस् र उहाँले धेरै कुराहरू राम्रा जीवन उपयोगी कुराहरू दिएर जानुभयो। धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आज हामीले तपाईँहरूलाई पनि अलिकति खुसी दिन र मनमा शान्ति ल्याउनको लागि प्रयत्न गऱ्यौँ। आजको यस विशेष दिनमा, भगवान् गौतम बुद्धको दिनमा आज हामीले सम्पूर्ण कार्यक्रम भगवान् गौतम बुद्धको जन्म जयन्तीमा समर्पित गरेर अगाडि बढाएका थियौँ। तपाईँहरू पनि अहिले लकडाउनमा रहेको अवस्थामा अलिकति भए पनि खुसी हुनुभयो होला, अलिकति पनि तपाईँको मनमा शान्ति भयो होला भन्ने हामीले पुरा विश्वास गरेका छौँ। अन्त्यमा भन्न चाहन्छौँ, बुद्धम शरणम गच्छामि भन्ने अनुसरण गर्दै अब हामी कार्यक्रममा बिट मार्ने तर्खरमा पुगेका छौँ। आजको यस विशेष प्रस्तुतिमा मलाई साथ दिनु, प्रविधिमा साथ दिनुहुने मनोज कुमार राईलाई धेरै धेरै धन्यवाद छ र विशेष सहयोग गर्नुहुने नवीना बोराजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एडिटिङमा साथ दिने हिमाल साउदलाई धन्यवाद दिन चाहन्छु र मलाई सधैँ नै ल्याउन लान सहयोग गर्ने प्यारो भाइ अशोक गणकालाई धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। बुद्धम शरणम गच्छामि।